नेपाल। आविन दाजु boy, आविन दिदी बहिनी, जाविन साथी, नेपालकै लागि। आविन दाजु boy, आविन दिदी बहिनी।
शिरमा ढाका टोपी, ढाकाकै स्टकोट लगाएर गिटार भिरेर हिँडिरहेका यी बेलायती नागरिकको नाम हो एलेक्जेन्डर स्लोकुम। तर उनी आफूलाई यो नामले बोलाएको मन पराउँदैनन्। उनी आफूलाई एलेक्जेन्डर बहादुर नेपाली भन्न मन पराउँछन्।
देश मेरो नेपाल, यो हाम्रो नेपाल।
सन् 2012मा पहिलो पटक नेपाल आएका उनलाई नेपालको प्रकृति र आतिथ्यता मन परेर हरेक वर्ष नेपाल घुम्न बुझ्न आउन थाले। उनी हालसम्म 8 पटक नेपाल आइसकेका छन्।
And Nepali culture, Nepali जिन्दगी, धेरै धेरै धन्यवाद, धेरै धेरै मनपर्छ।
नेपाल आएर यहाँका विभिन्न क्षेत्रमा पुगी नेपाली भाषा, संस्कृति र सङ्गीत सिक्नु उनको रुचि हो। उनले हालसम्म एक दर्जन बढी नेपाली गीत सिकिसकेका छन् भने आफैले दुईवटा नेपाली गीत बनाएका पनि छन्। उनले नेपाली सङ्गीत सिकेका मात्र छैनन्, विश्वका जुन जुन देश र सहरमा पुग्छन् त्यहाँ उनले नेपाली सङ्गीत र प्रकृतिको प्रचार प्रसार पनि गर्छन्। लन्डन, फ्रान्सको पेरिस लगायतका झन्डै एक दर्जन सहरमा पुगेर नेपाली गीत गाइसकेका छन् र छिट्टै नेपाली सङ्गीत महोत्सव गर्ने उनको योजना छ।
माया मेरी माया हाम्रो मिलन
नेपालको जस्तो प्राकृतिक सुन्दरता विश्वको कुनै पनि मुलुकमा नभएको उनको विचार छ। यहाँका मानिसको आतिथ्यताले उनलाई असाध्यै लोभ्याएको छ। नेपाल पटक पटक घुम्न आउनुपर्ने देश हो विश्वभरिका मानिसका लागि भन्दै उनी सबैलाई नेपाल घुम्न निमन्त्रणा दिन्छन्।
What I can say to foreign people is, if you have never been to Nepal, put it on your little bucket, your little list. Sometime in your life, try and visit Nepal. You won't regret it. You'll have a great time here. The people are so friendly, so welcoming. The hospitality, Nepali people are famous for the hospitality.
हुन त संसारका थुप्रै मुलुकहरूबाट पर्यटक नेपाल घुम्न आउँछन्, तर पटक पटक आउने र नेपाल, नेपाली र यहाँका संस्कृतिहरूलाई आफैमा समाहित गर्ने पर्यटक भेट्न निकै मुस्किल पर्छ र त्यही मुस्किलभित्रको सहज बनेका छन् बेलायती नागरिक एलेक्जेन्डर स्लोकुम अर्थात् एलेक्स बहादुर नेपाली।
आदरणीय दर्शकवृन्द, नेपाल घुम्न आएर नेपालको संस्कृतिलाई मन पराएर विश्वभर नेपालको संस्कृति र नेपालको प्रकृति र यहाँको पर्यटनबारे प्रचार प्रसार गरिरहेका छन् एलेक्स बहादुर नेपालीले। त्यस्तै गरी अन्य पर्यटकहरूले र हामी आफैले पनि नेपालको बारेमा सकारात्मक सन्देश दिन सक्यौँ भने अवश्य पनि नेपालमा आउने पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुनेछ। एभ न्युज खबरका लागि सुमन ढुङ्गाना, पोखरा।